साथीहरू, अब हामी sin x square theta plus cos square theta equal to 1 हुन्छ भनेर हामी पढिसक्यौँ। Sin square theta equal to के हुन्छ त्यो पनि पढिसकेका छौँ। Sin theta equal to के हुन्छ त्यो पनि पढिसकेका छौँ। अब साथीहरू, हामी फर्मुला नम्बर 2 मा ल यहाँ हेर्नु न। अब तपाईहरु जान्न सक्छ cos square theta minus cot square theta equal to 1। साथीहरू, यहाँ हेरौँ, cosec square theta minus cot square theta equal to 1। तपाईहरुले cosec थीटाको पनि सूत्र बनाउन सक्नुहुन्छ यस प्रकार, जसरी कि यहाँ हेरौँ न, 3 नम्बर मानौँ यसलाई cosec square theta equal to, यसलाई के गर्ने, यसलाई के राख्ने, 1 छ, यो cot square थीटालाई उता गरिदिनु भइहाल्छ तपाईँहरूले। त्यसको 1 जस्ताको त्यस्तै माइनस cot square थीटालाई इक्वलको त्यता जान्छु भने के हुन्छ, प्लस भइहाल्छ, र प्लस cot square theta. अब साथीहरू हेरौँ, cos square थीटाको त हामी सूत्र निकाल्यौँ, त्यसै गरी तपाईहरुले cot square थीटाको पनि सूत्र निकाल्न सक्नुहुन्छ। यहाँ cot square theta equal to तपाईहरुले लेख्न सक्नुहुन्छ कि अब cos square theta plus 1 है, cosec square theta plus 1। यसै प्रकार तपाईहरु निकाल्न सक्नुहुन्छ कि 5 नम्बरमा cosec square थीटाको मात्र cosec थीटाको सूत्र के हुन्छ, x square छ तपाईँले बराबरको उता गएर रुट भइहाल्छ, यो जस्ताको त्यस्तै रहन्छ, ठिक छ। ल हेर्नु, 1 plus cot square theta, यो x square छ भने त्यहाँ गएर रुट भइहाल्छ त्यो सूत्र। अब 5 नम्बर फर्मुला भयो, अब 6 नम्बर। साथीहरू, तपाईहरुले मेन फर्मुला भनेको यो cos square minus cot square theta equal to 1। अर्को जुन छ उता एक नम्बरमा के छ भने sin square theta plus cos square theta equal to 1। 3 नम्बरमा हामी के छ भने sec square theta minus tan square theta equal to 1। साथीहरू, मेन फर्मुला भनेको यही तीनवटा हो, sin square theta plus cos square theta equal to 1, यसै प्रकार गरी cosec square theta minus cot square theta equal to 1 अनि sec square theta minus tan square theta equal to 1। यसमा मेन फर्मुला भनेको यही हो। तपाईहरुले यो sin थीटाको मान निकाल्ने, cosec square थीटाको मान निकाल्ने, cos थीटाको मान निकाल्ने, sec square थीटाको मान निकाल्ने, cosec थीटाको मान निकाल्ने, cot थीटाको मान निकाल्ने, cot square थीटाको मान निकाल्ने, यसै गरी तपाईहरुले धेरै प्र्याक्टिस गर्नुपर्छ कि जसै मैले यसरी निकालेको छु नि, यसै तपाईहरुले निकाल्ने। अब sec square थीटाको यसै प्रकार लेख्ने, sec square theta के गर्नुपर्छ, अब 1 माइनस 1 है, माइनस भने बराबरको जान्छ भने प्लस भइहाल्छ, ठिक छ। ल हेर्नु, 1 प्लस tan square theta. अब यो साथीहरू यति त भइसक्यो। अनि 7 नम्बर त्यसै गरी अब हामी sec square थीटाको मान निकाल्ने, अब यसको निकाल्ने। अब यसको लागि के गर्ने त, यो tan square थीटालाई उता गरिदिने, अब 1 लाई यता गरिदिने भइहाल्छ। tan square theta निकाल्नको लागि के गर्नुपर्छ त, तपाईहरुले sec square theta अनि प्लस 1 यति भइसक्यो। यसरी नै तपाईहरुले यस प्रकार यसै cosec थीटाको मान हामी के गरिदियौँ, यो x स्क्वायरको बदलामा यहाँ रुट थपिएछ नि, यसै प्रकार तपाईहरुले यहाँ 8 नम्बरमा यहाँ sec square theta छ नि, x स्क्वायरको बदलामा यहाँ रुट थपिदिने भइहाल्छ, ठिक छ। ल अब हामी यस त्रिकोणमितीय अनुपातको एक्सर्साइजमा जान्छौँ। तपाईहरुले प्र्याक्टिस बुक निकालेर अनि तपाईहरुले पेज नम्बर 123 173 पेज निकाल्नुहोस्। साथीहरू ध्यान दिनु, के हुन्छ भने अधिकांश सरहरूले जुन प्र्याक्टिस बुक छ नि त्यसको फेरि सर्ट क्वेसन पढाउनुहुन्न, तर साथीहरू त्यस्तो कहिले नगर्नु होला है, किनभने भेरी सर्ट क्वेसन भनेको जुनसुकै म्याथको भनेको त्यो सारांश हो कि म्याथको सारांश भनेको सायद भेरी सर्ट क्वेसन हो। जुन विद्यार्थी भाइ बहिनीहरू प्र्याक्टिस बुकको भेरी सर्ट क्वेसन राम्रोसित बनाएका हुँदैनन् तिनीहरूलाई सर्ट क्वेसन र लङ क्वेसन बनाउनु धेरै गाह्रो हुन्छ। तिनीहरूले सरले बताए अनुसार बनाए पनि तिनीहरू चाँडै बिर्सिन्छन् त्यो कुरा। तर तपाईहरुले यदि भेरी सर्ट क्वेसन राम्रोसित बुझी अनि त्यो बनाइसकेपछि सर्ट क्वेसन र लङ क्वेसन बनाउनु भयो भने म तपाईहरुलाई भन्छु कि आशा छ कि तपाईहरुलाई त्यो लामो समयसम्म याद रहन्छ भनेर है। र हेरेर तपाईहरुले मात्र अप्सनको नभएर म्याथको पनि फेरि सर्ट क्वेसन तपाईहरुले जसरी भए पनि र त्यो एक्जाममा एक नम्बरको किन नआओस् तर फेरि सर्ट क्वेसन जसरी भए पनि बनाउनु होला है। ल साथीहरू, अब हामी त्रिकोणमितीय अनुपातको एक्सर्साइजतिर जान्छौँ है। ल हेर्नु, तपाईहरुले आफ्नो किताब प्र्याक्टिस सिटको 173 पेज निकाल्नुहोला। साथीहरू यहाँ हेरौँ, यहाँ भनिएको छ कि भेरी सर्ट क्वेसनमा आसन्न भुजा र कर्णको अनुपातलाई कुन त्रिकोणमितीय अनुपातले जनाइन्छ। ल साथीहरू यहाँ बुझौँ। प्रश्नमा भनेको छ आसन्न भुजा र कर्णको अनुपातलाई, आसन्न भुजा र कर्णको अनुपात। सर्वप्रथम साथीहरू हामी बुझौँ आसन्न भुजा के हो है, अनि कर्ण के हो। आसन्न भुजा भनेको यहाँ हेर्नु न, यो भनेको साथीहरू यसलाई हामी रेडियस भन्छौँ र यसलाई नै हामी के भन्छौँ? आसन्न भुजा। आसन्न भुजा, आसन्न भुजा यो भनेको साथीहरू यो भनेको कर्ण हो, हाइपोटेनस जसलाई भनिन्छ, हाइपोटेनस भन्नुहुन्छ भनेर। यो भनेको लम्ब हो, यो भनेको के हो त? लम्ब, लम्ब अर्थात् पेर्पेन्डिकुलर, पेर्पेन्डिकुलर है। अब साथीहरू मानौँ आसन्न भुजा भनेको यो हो, यसै एबिसी नाम दिइदिउँ यसलाई एबिसी। अब साथीहरू हेरौँ आसन्न भुजा र कर्णको अनुपात, यो भनेको साथीहरू एच भनेको एच हो, यो पी भनेको पेर्पेन्डिकुलर भनेको पहिलो अक्षर पी हो, यो बी भनेको पहिलो अक्षर बी हो।
पढ पढ नाति।
अब साथीहरू हेरौँ आसन्न भुजा र कर्णको अनुपात अर्थात् आसन्न भुजा भनेको यो बी र कर्ण भनेको हाइपोटेनस अर्थात् एच। अर्थात् भनेको छ प्रश्नमा आसन्न भुजा र कर्ण अर्थात् यहाँ हेरौँ एक नम्बरको भेरी क्वेसन, आसन्न भुजा र कर्णको अनुपातलाई कुन त्रिकोणमितीय अनुपातले जनाइन्छ? अर्थात् आसन्न भुजा र कर्णको अनुपात, आसन्न भुजा भनेको आसन्न भुजा र कर्णको अनुपात, कर्ण भनेको यो हो, कर्ण लेखिँदैन, अनुपात भनेको त्यहाँबाट आएको हुनुपर्छ है। कर्ण, आसन्न भुजा र कर्ण अर्थात् आसन्न भुजा भनेको भी हो, भी, एन्ड भनौँ न यो कर्ण भनेको एच हो, यहाँ एच। अर्थात् साथीहरू यहाँ के भन्न खोजेको छ भने आसन्न भुजा र कर्णको अनुपात अर्थात् बी बाई एच कुन त्रिकोणमितीय अनुपातलाई जनाउँछ? हामीलाई साथीहरू थाहा छ त्रिकोणमितीय अनुपात कतिवटा हुन्छ त? छवटा, sine, cos, tan, cot, cosec, sec। म तपाईहरुले अर्को भिडियोमा यसको सबैको डिटेलमा बताइसकेको छु। त्रिकोणमितीय अनुपात जुन छवटा छ त बी बाई एच कुन त्रिकोणमितीय अनुपातलाई जनाउँछ? साथीहरू तपाईहरुले फर्मुलामा गएर हेर्नुहोला बी बाई एच के को सूत्र हो भनेर है। म सबै लेखाइदिएछु अर्को भिडियोमा, त्यसको लिङ्क डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ है। आसन्न भुजा र कर्ण भनेको यो भनेको बी बाई एच भनेको कस हो, कस थिटा। साथीहरू अब यसलाई के लेख्ने सर्टकटमा त्यति लेख्नु पर्दैन, यति मात्र तपाईहरुलाई बुझाउनुको लागि गरेको हो। तपाईहरुले लेख्न सक्नुहुन्छ मात्र यहाँ आसन भुजा, आसन भुजा र कर्णको अनुपातलाई के ले त? Cos theta त्रिकोणमितीय अनुपातले जनाइन्छ। भयो, यति लेखिदिनुहुन्छ तपाईहरुको एक नम्बर भइहाल्छ है। ल अब साथीहरू हेरौँ नि, यसमा अरू पनि भनेको होला। अनि साथीहरू ध्यान दिउँ, यो लम्ब छ नि, यसलाई सम्मुख भुजा पनि भनिन्छ। यो लम्बलाई के भनिन्छ अर्को भाषामा? सम्मुख भुजा है। ल यसलाई हामी अरमा दिन्छौँ, अरमा के लेखौँ? सम्मुख भुजा, सम्मुख भुजा। अब क्वेसन नम्बर तपाईहरुले हेर्न सक्नुहुन्छ B number, C number, D number यसरी नै छ। तपाईहरुलाई म एकचोटि रिभिजन गराइदिन्छु। ल हेर साथीहरू के भनेको छ, सम्मुख भुजा र कर्णको अनुपातलाई कुन त्रिकोणमितीय अनुपातले जनाइन्छ? सम्मुख भुजा भनेको के? सम्मुख भुजा भनेको साथीहरू यो लम्ब अथवा सम्मुख भुजा भनेको पी हो, पेर्पेन्डिकुलर। सम्मुख भुजा भनेको पी। र के भनेको छ प्रश्नमा? सम्मुख भुजा र कर्णको अनुपात। सम्मुख भुजा भनेको पी र कर्णको अनुपात भनेको एच, अर्थात् पी बाई एच कुन त्रिकोणमितीय अनुपातलाई जनाइन्छ? जुन छवटा त्रिकोणमितीय अनुपात छ जसमा पी बाई एच कसको सूत्र हो त? साइन थिटाको है। तपाईहरुलाई हामीलाई आशा छ कि तपाईहरुले फर्मुला राम्रोसित याद गर्नुभएको होला। अर्थात् पी बाई एच भनेको साइन थिटाको मान हो। तपाईहरुले यसरी लेख्ने आसन भुजा यहाँ लेख्न सक्नुहुन्छ, सम्मुख भुजा है, यो ए नम्बरको एन्सर हो, यो बी नम्बरको है। सम्मुख भुजा र कर्णको अनुपातलाई के रे? सम्मुख भुजा र कर्णको अनुपात। सम्मुख भुजा भनेको पी र कर्णको अनुपात भनेको एच, अर्थात् पी बाई एच भनेको के हो? पी बाई एच भनेको के हो? Sine theta. तपाईहरुले म अर्को भिडियोमा जुन यसको डिटेल पठाएको छु त्यसमा गएर हेर्नु होला साइन थिटाको मान के हुन्छ भनेर है। यसको के हुन्छ? साइन थिटाको मान के हुन्छ त? P by H. त पी बाई एच कुन त्रिकोणमितीय अनुपात हो? साइन थिटा है। अनुपातलाई साइन थिटा त्रिकोणमितीय अनुपातले जनाइन्छ। बस तपाईहरुले यति लेखिदिनुहुन्छ, एक नम्बर तपाईहरुको भइहाल्छ। ल साथीहरू यसै प्रकार तपाईहरुले गर्नुहोला। यो सी नम्बर पनि त्यस्तै छ, आसन भुजा र सम्मुख भुजाको अनुपात। अब साथीहरू सी नम्बर के छ भने आसन भुजा र सम्मुख भुजा। अब आसन भुजा भनेको यहाँ छँदैछ आसन भुजा, आसन भुजा भनेको बी र सम्मुख भुजा भनेको यहाँ छ, सम्मुख भुजा भनेको पी, अर्थात् बी बाई पी कसको सूत्र हो? म जुन भिडियो बनाएको छु तपाईहरुले राम्रोसित याद गर्नुभएको होला भने साथीहरू तपाईहरुले यसलाई केही छैन तर याद गर्नमा कम सही गर्नुभएको होला भने तपाईहरुले पक्का यो डिफिकल्टी हुन्छ। र साथीहरू मलाई विश्वास छ कि तपाईहरुले राम्रोसित यसलाई हेर्नुभएको होला भनेर। भनेको छ आसन भुजा र सम्मुख भुजा कुन त्रिकोणमितीय अनुपातलाई जनाउँछ, अर्थात् बी बाई पी भनेको कसको सूत्र हो? बी बाई पी भनेको पी बाई बी भनेको टेनको हो, बी बाई पी भनेको कटको हो। त्यो यसरी लेख्नु तपाईहरु है आसन भुजा र सम्मुख भुजालाई कट थिटा त्रिकोणमितीय अनुपातलाई जनाइन्छ। बस भइहाल्छ, हुन्छ। अब साथीहरू हामी हेर्छौँ, अब हामी 2 नम्बरमा जान्छौँ है।